म राजालाई हातमा समातेर लिएर दरबारमा लिएर जान्छु। कुन चाहिँ पुलिस र आर्मीले रोक्दो रहेछ, रोकेर देखाओस्।
म हातमा समातेर लिएर म चाहिँ राजदरबारमा चाहिँ उसमा राख्छु भन्नुभएछ नि त। राजदरबारमा लगेर म हातमा समातेर राख्छु परसाई सरले भन्नुभएछ त। श्री 5 ज्ञानेन्द्र सरकारलाई पहिला कुरो नमस्कार। किन भन्दाखेरि हजुर नभएर हामी सबै टुरो भयौँ। हामीलाई कतिन्जेलसम्म रुवाएर राख्ने, हामीलाई राजाले कतिन्जेलसम्म रुवाएर राख्ने? उहाँ त एउटा हाम्रो घरको अभिभावक बुवा हो। जब बुवा नै नभएपछि घरको अवस्था के होला? लथालिङ्ग भताभुङ्ग। कुन दिन राजा आउनुहुन्छ राजदरबारमा, जब राजाले शासन गर्नुहुन्छ त्यसपछि त मेरो भगवान् आइहाल्नु भयो त, मलाई त यत्तिकै खुसी छु त।
ए फेरि राजा फर्किसके पछाडि तपाईँको फेरि दिन खुल्यो भनाइ हो तपाईँको?
ए मेरो दिन खुल्ने हो
पारसले अति मदिरा सेवन गर्छन् अनि गाँजा खान्छन् भन्छन्, हो सत्य कुरा हो यो?
सर। अब यो त अब केटा मान्छे हो, एक दुई सरको काहीँ खानुभयो होला। अब एउटाले काहीँ खाएको देखेपछि ए यसले खाँदो रहेछ रे हो के यो। छोरा मान्छेले अब काहीँ कतै एक दुई गाँजा खानु, एउटा चुरोट खानु अथवा एक बोतल रक्सी खानु भने अब त्यो स्वाभाविकै कुरा हो। यो चाहिँ किन भन्दाखेरि यति खानुभयो यति बनायो के।
पारस चाहिँ बढी मोज मस्तीतिर मात्रै हिँड्छन् रे, हो यो सत्य कुरा हो?
अब यस्तो छ, मोज मस्ती भनेर चाहिँ कस्तो भने धर्मकर्म पनि अब गुन्डागिरी भन्ने चाहिँ अब सर यो चाहिँ सबै यो भने नि आरोप लगाएका हुन्।
मोज मस्ती, गुन्डागिरी।
मोज मस्ती भन्ने चाहिँ अब खाने बस्ने रमाइलो गर्ने भने त एउटा त हामी सबै मानवको एउटा भावना, राम्रो मिठो खाउँ राम्रोसँग बसौँ भन्ने त हामी सबैको सोच यही नै हो नि।
यो जस्तै तपाईँले अघि भन्नुभयो पारस सरकारको चाहिँ गाडी 3 महिनासम्म त्यहाँ रोकियो भनेर भन्नुभयो, 6 महिनासम्म रोकियो, 6 महिनासम्म त्यहाँ बनाउन ल्याउनु भयो उहाँले होइन?
6 महिना 6 महिना हो।
कस्तो कुनै एक्सटेन्ड भएर आएको थियो कि के?
त्यसमा ब्रेक फेल भएको थियो, सरकारको गाडीमा ब्रेक फेल भएछ, ब्रेक थिच्दाखेरि ब्रेक लाएन, ब्रेक नलाएपछि गएर गाडी गएर ड्याममा बजारियो। अब धेरै दिन बाँकी छैन, अब तपाईँ हेर्दै जानुहोस्, श्री 5 ज्ञानेन्द्र सरकार 100% होला, ठोकान गरिदिन्छु म। जुन ज्योतिषीले भने पनि भन्नुहोस्, चाहे जसले सुके भन्नुहोस्, श्री 5 ज्ञानेन्द्र सरकार अब फेरि हाम्रो राज संस्थामा आएर उहाँले देश र जनतालाई एकदम सुख राम राज्य दिनुहुन्छ है।
ज्योतिषले भनेका थिए 81 सालमा राजा आउँछन् भनेर भनेका थिए र केही ज्योतिषले अझै टाइम छ 81 भित्रै नै आउँछ भनेर दाबी गरिरहेका छन्।
यो हुनसक्छ, यो अब 81 नै छ अहिले।
81 त जान लागिसक्यो त। राजाको गाडी बनाउने एकजना दाई हुनुहुन्छ, उहाँसँग केही विशेष कुराकानी गर्दैछौँ। अहिले पछिल्लो समय राजाले एउटा वक्तव्य दिइसके पछाडि देशैभर अथवा राजनीतिमा एकदम हङ्गामा मचेको अवस्था छ। राजाको कस्तो थियो स्वभाव, कसरी उहाँको कसरी कुरा हुन्थ्यो, सम्पूर्ण जानकारीहरू उहाँसँग लिन्थ्यौँ। दाइ नमस्ते, स्वागत छ, आरामै हुनुहुन्छ?
नमस्कार। हजुर आरामै।
तपाईँ परिचयबाट जाउँ न।
मेरो धर्मराज फुयाल।
हजुर।
म पहिला काठमाडौँको बालुवाटार पवित्र उत्सवमा काम गरेको हुँ। पवित्र उत्सवमा हाम्रो शम्भु राजाको उत्सव हो, अनि त्यहाँ हाम्रो राजाको वीरेन्द्र सरकार, ज्ञानेन्द्र सरकार सम्पूर्णको चाहिँ गाडी बनाउँथेँ म, एउटा मिस्त्री हो।
राजा कुन राजाको पालादेखि तपाईँले स्टार्ट गर्नु?
हाम्रो वीरेन्द्र सरकारको पालादेखि।
वीरेन्द्र सरकारको पालादेखि।
हजुर,
ज्ञानेन्द्र सरकारको गाडी बनाउनु भयो कि भएन?
ज्ञानेन्द्र सरकारको गाडी पनि बनाएको, पारस सरकारको गाडी पनि बनाएको, दिपेन्द्रको सबै बनाएको।
दिपेन्द्रको पनि बनाउनु, सबै बनाउनु भयो। कस्तो थियो उहाँहरूको स्वभावहरू, कस्तो थियो? तपाईँहरूसँग आएर बोल्नुहुन्थ्यो कि बोल्नुहुन्थेन? तपाईँ बोल्न पाउनु भएको थियो कि थिएन? कस्तो थियो, के थियो त्यतिखेर
बोल्न पाइन्थ्यो, राम राज्य थियो नि त्यतिखेर।
है?
त्यतिखेर त राम राज्य थियो, अहिले पो रावण राज्य भएर यहाँ बिग्रियो देश त, यही भएर त हाँसनास बनाइसके त यिनीहरूले नेताहरूले।
भनेपछि तपाईँ कहाँ महिना महिनामा आउनुहुन्थ्यो कि अथवा हप्ता हप्तामा, कस्तो कस्तो थियो गाडीहरू बनाउनु?
हामीहरू कहाँ हजुरको कस्तो थियो भने अब महिनामा पनि हुन सक्थ्यो, अब कुनै बेला बिग्रिएको खण्डमा बिग्रेको अवस्थामा चाहिँ आउनुहुन्थ्यो उहाँहरू।
ए गाडी बिग्रेको अवस्थामा चाहिँ आउनुहुन्थ्यो।
र अनि हामीले 5 महिना 6 महिना लाएर पनि पारस सरकारको गाडी दुईचोटि एक्सिडेन्ट भयो, अनि त्यहाँबाट त्यही पवित्र उत्सवमा 4-5 महिना लाएर पनि हामीले काम गरे हो।
ए
दुईचोटि एक्सिडेन्ट भयो त्यो गाडी, एकचोटि ब्रेक लाएन, एकचोटि के भएर दुईचोटि एक्सिडेन्ट भयो, त्यो गाडी हामीले बनाएको हो। अनि अब पारस सरकार त्यतिखेर आउनुहुन्थ्यो, सबैजनालाई माया गर्नुहुन्थ्यो, दुई चार पैसा दिनुहुन्थ्यो, ल राम्रो काम गर्दै आऊ भन्नुहुन्थ्यो, धेरै राम्रो थियो त राजाको पालामा।
भने पछाडि तपाईँ राजपरिवारसँग राम्रो नजिकको मान्छे होइन, सबैभन्दा तपाईँलाई चाहिँ एकदम मनपर्ने राजपरिवारकै परिवारमा कुन चाहिँ अथवा पारस, वीरेन्द्र सरकार, ज्ञानेन्द्र सरकार, दिपेन्द्र सरकार, कुन चाहिँ अलिकति तपाईँलाई प्यारो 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 कुन चाहिँ लाग्थ्यो तपाईँको?
हजुर हजुर, पहिला त राजवंश नै प्यारो हो मलाई, किन भन्दा सम्पूर्ण परिवार नै प्यारो हो।
सबै पुरै परिवार नै।
किन भन्दाखेरि राजपरिवार छन्जेल तपाईँको के थियो भन्दाखेरि धेरै सुख थियो, धेरै शान्ति थियो। जब अब यो लोकतन्त्र ल्याउने त्यो तन्त्र ल्याउने भनेर त्यहाँ दुनियाँ जताततै बिगारेर राजालाई चाहिँ त्यहाँबाट अब राजाले त भन्यो हो, ए तिमीहरू सक्दैनौ चुप लाएर बसा भन्नु होइन, तिम्रो त निक्लिनै पर्छ भनेर राजालाई निकाले। अनि लास्टमा गएर अब यी सबै नेताका काम हुन्, अब अहिले यिनीहरूले निकालेर निकालिँदैन के, किनभने राजाले सत्य काम गर्नुभएको छ, सत्य काम गरिबक्सेको थियो, त्यसै कारणले उहाँको सत्यता नै अझै पनि छ।
तपाईँ
कुरा बुझ्नुभयो नि? त्यसै कारणले राजा अब तुरुन्तै आउनुहुन्छ। अब यो हामीले चाहिँ अब हामी अहिले एउटा टुरो भएर बसेका छौँ कि
तपाईँ त्यो ग्यारेजमा काम गर्ने बेला यो नारायणहिटी दरबार छोडिसके पछाडि तपाईँ त्यहाँबाट निक्लिनु भयो कि अथवा आजभोलि काम गर्दै हुनुहुन्छ कि के थियो?
होइन। आजभोलि यसो भएछ हाम्रो कति भयो भने हजुरको वर्ष बन्द भयो, वर्ष बन्द भयो। हाम्रो राज साहब शम्भु राणा अहिले बुढो हुनुभयो उहाँ। अनि उहाँ चाहिँ अब पहिला उहाँहरूको दुईजना दाजुभाइ हुनुहुन्थ्यो, कल्याण राणा र शम्भु राणा भन्ने। कल्याण राणा जर्मनको डक्टर, ठुलो डक्टर हुनुहुन्छ, अहिलेसम्म पनि हुनुहुन्छ। अनि शम्भु राणा चाहिँ भाइ इन्जिनियर पढेर अनि उहाँले चाहिँ इन्जिनियर पास गरेर चाहिँ उहाँले वर्कसप खोल्नु भएको थियो। अनि त्यहाँ चाहिँ हजुरको ए राजा बासाहरू, एमबेसीका गाडीहरू अलिक ठुला ठुला भलादिमी मान्छेहरूको मात्रै त्यहाँ गाडी मर्मत गरिन्थ्यो, अरू भाडाका गाडीहरू बनाइदिन्थ्यो। अनि त्यतिखेर मैले पनि त्यहाँ मेरो एकजना काका हुनुहुन्छ, अनि काकाको अवसर मिलेर काकासँग सल्लाह गरेर काका लैजाऊ मलाई पनि काम सिकाऊ भनेर अनि म चाहिँ बाइचान्स भाग्यले जोराएर राजा कहाँ काम गर्न पुगेँ। अनि सबै कुरा काम पनि भयो, काम पनि सिकेँ, सबै कुरा भयो। अनि लास्टमा गएर अब जस्तै अब यो लोकतन्त्र कि स्वतन्त्र यो दुनियाँले गर्दाखेरि अब राजालाई छोडिदिनु भयो, खास त छोड्नै नहुने हो है।
तर पहिलाको व्यवस्था भन्दा अहिलेको व्यवस्था राम्रो भनेर भन्छन् नि, तपाईँलाई चाहिँ के लाग्छ?
होइन, पहिलाको व्यवस्था राम्रो हो, अब अहिलेको व्यवस्था राम्रो छैन। अहिलेको व्यवस्थाहरू तपाईँको जस्तै जम्मै जहाँ जानुहोस् तपाईँ एउटा नागरिकता बनाउनु जानुहोस् तपाईँ घुस खान्छन्, सबै तस्करी छन्, खालि घुसको मात्रै कारोबार चल्छ। कुरा बुझ्नुभयो नि? अब यो घुस नखाइकन कारोबार र काम चलाउने हो भने यहाँ राम राज्य थियो, अब यहाँ राम राज्य हुनै दिएनन् नेताहरूले।
पहिलाको पालामा बोल्न पाइन्थेन, अहिलेको पालामा बोल्न पाइन्छ। अहिलेको यो लोकतन्त्रमा बोल्न पाइन्छ, गाली गर्न पाइन्छ, जे जे मन लाग्यो त्यही गर्न पाइन्छ भनेर भन्छन् फेरि।
होइन सर, पहिलाको पालामा बोल्न पाइँदैन थियो भन्ने कुरा पनि बोल्न पाइन्थ्यो, सत्य कुरा बोल्न पाइन्थ्यो नै होइन। असत्य गर्ने असत्य कुरा बोल्न पहिला पनि पाइँदैन थियो, अब अहिले पनि त असत्य बोल्ने त बोल्नेले बोलिरहेको छ नि त सर। अब पाइन्थ्यो
पहिला चाहिँ सत्य मात्रै बोल्न पाइन्थ्यो, बोल्न चाहिँ पाइन्थ्यो, अहिले चाहिँ सत्य बोल्न पाइँदैन, असत्य मात्रै बोल्न पाइन्छ अहिले।
असत्य सत्य यसले अहिले यो छासमिस जुन पाए त्यही बोलेर यो चाहिँ तपाईँको यो सामाजिक सञ्जालले धेरै चाहिँ तपाईँको अनावश्यकका कुराहरू धेरै बोलिन्छ कि। चाहिने ठाउँमा बोल्ने त हुन्थ्यो नि, राजाका पालामा पनि त्यही थियो। चाहिने ठाउँमा जस्तै राजा बेठा गएर म सरकार बेठा गएर सरकार दर्शन भनेर बस्थेँ, राजासँग गफ गर्न पाइन्थ्यो, बस्थेँ, गफ गर्थेँ।
बस्नुहुन्थ्यो तपाईँ त्यसरी नै बस्नु, दरबारमा पनि पस्नुभयो तपाईँ?
दरबारमा म पसिनँ, राजालाई जुन मैले काम गरेकै ठाउँमा नै दुई चारचोटि 8-10 चोटि नै राम्रोसँग सङ्गत गरेर बक्सिस दिनुभएको हो, ल भन गाडी बनाए, राम्रो गाडी बनाइदिएछौ भनेर बक्सिस दिनुभएको।
कति दिनुहुन्थ्यो तपाईँलाई?
अब त्यतिखेर अब मेरो तलबै जम्मा 300-400 थियो, 500 1000 दिनुहुन्थ्यो नि।
साँच्ची कति सालको कुरा भन्नुभयो?
यो 48 45 46 सालको कुरा हो, यो 46 सालको कुरा हो
45-46 सालको। सबैभन्दा एकदम खुसी भएको दिन क्या, सबैभन्दा राजपरिवारबाट एकदम धेरै पैसा पाएको कुनै याद छ तपाईँले?
हजुर। त्यतिखेर हजुरको के थियो भने दसैँको बेला थियो। अनि त्यहाँबाट गएर जुन हाम्रो पारस सरकारको गाडी 1 महिना थन्किएको थियो, होइन 3 महिना 4 महिना थन्किएको थियो। किन भन्दा अब त्यसलाई मर्मत गर्दा गर्दा बनाउँदा बनाउँदा 3-4 महिना लागेको थियो। अनि 3-4 महिना लाग्दाखेरिमा चाहिँ अनि दसैँको बेला थियो। अनि पारस सरकारले के भन्नुभएको थियो, यो भोलि त गाडी निकालिदिनुपर्छ नि, तिमीहरूलाई बरु चियापान खर्च म व्यवस्था गरिदिन्छु भन्नुभएको थियो। र हामीले बेलुका राति 12 बजीसम्म पनि लाइट बालेर राजाको गाडी निकाल्यो हो, सरकारको, पारस सरकारको गाडी।
पारसको। तर पारसलाई चाहिँ गलत गलत भन्छन् नि, देश बिगार्ने भने पारस नै हो भनेर भन्छन् नि, राजपरिवारलाई राजपरिवारभित्र खैला बैला मचाउने भने पारस नै हो भनेर भन्छन् नि।
यो जनताले बनाएको कि होइन, यो होइन, पारस सरकार एउटा कुरोहरूलाई म भन्छु, पारस सरकार भने एउटा देशको राजाको छोरो राजकुमार। अब उहाँ अहिले हेर्नुहोस् त एउटा सर्वसाधारण जस्तो गरेर हिँड्नुहुन्छ, कुनै उहाँलाई फिकरै छैन। एउटा कुनै म राजाको छोरो हो, मेरो यस्तो घमण्ड छ, म यस्तो छु भन्ने कुरा उहाँसँग छैन नि त। उहाँ त एउटा सर्वसाधारण जनता जस्तै चाहिँ बाइकमा खुरुखुरु दौडिराख्नु भएछ, खुरुखुरु हिँडिरहनु भएछ। यो त भगवान हो राजा, तर यो जनताले बुझ्न सकेनन्, त्यही भएर दुःख पाइरहेका छन् यहाँ।
तपाईँलाई त्यतिखेर कति दिनुभएको थियो पारस सरकारले
भारत सरकारले खोइ 1000 1200 1500 कति दिनुभएको थियो। म त्यतिखेर मेरो 300 तलब सर, म त जय जयकार गाएँ नि त।
त्यतिखेर?
अब दसैँको बेला थियो, 300 तलब जम्मा आउने, अब त्यत्रो 1000 1500 ए 4-5 महिनाको तलब एकैचोटि आयो, एकदम खुसी नि सर।
4-5 महिनाको तलब एकैचोटि दिइदिनु भयो उहाँले। कस्तो यस्तो कहिलेकाहीँ चिया सिया खान सँगै बस्नुहुन्थ्यो तपाईँहरूसँग? म त युवराज हुँ भन्ने त्यस्तो घमण्ड थियो कि थिएन?
त्यस्तो उहाँसँग घमण्ड थिएन, सँगै बसेर चाहिँ चिया खाने माध्यम मिलेन। अब एउटा कुरो के भने म त काम गर्ने स्तरको काममै हुन्थेँ। हाम्रो राजा साहब अनि हाम्रो जुन मेन वर्कसपको साहु अनि हाम्रो सरकारसँगै उहाँहरू बस्नुहुन्थ्यो, कफी खानुहुन्थ्यो, हामी पनि उहाँहरूसँगै हुन्थ्यौँ। जस्तै उहाँ राजा जस्तो हुनुहुँदैन थियो कि हामी जस्तै एउटा सर्वसाधारण एउटा चाहिँ एकदम राम्रो भावनाको मान्छे हुनुहुन्थ्यो कि जनतासँग घुलमिल हुने, यता त्यता हुने।
जनतासँग घुलमिल गर्न सक्ने।
जस्तै म त एउटा काम गर्ने मान्छे हो, तर काम गर्ने मान्छे भयो भने उहाँले काम गर्ने मान्छेको सेन्सले हेर्नु हुँदैन थियो, एउटा कुनै घर परिवार जस्तै गरेर उहाँले हेर्नुहुन्थ्यो कि। अब त्यही भएको भएर पनि अहिले पनि बारम्बार म भन्छु कि अब सरकार कहिले आउनुहुन्छ तपाईँ? म त एउटा के भने हामी सारा संसार नेपाली जति टुरो भएका छौँ कि बाउ नभएको टुरो।
तपाईँ चाहिँ राजाले चाहिँ दरबार छोड्ने बेला चाहिँ तपाईँको मन कस्तो भएको थियो त्यतिखेर?
रोयो, म रोएँ, एक्लै रोएँ, राति पनि रोएँ म एक्लै पनि, हे भगवान् अब यो दिन किन यस्तो दिन आयो त, यो चाहिँ एउटा यिनीहरूलाई अब जब पृथ्वीमा यिनीहरूले चाहिँदो नचाहिँदो काम गरे नि, जब राजालाई यस्तो चाहिँ राजा भने भगवान् विष्णु भगवान्को अवतार हो राजा, त्यसै राजा हुन पाइँदैन, त्यसै राजा हुने त्यस्तै राष्ट्रपति हुने भइदिए भए त यहाँ संसारका छोरा राजा बन्थे नि।
जुन है
एउटा भगवान् विष्णु भगवान्को अंश पाएको भएर, एउटा भगवान्को शक्ति पाएको भएर मात्रै राजा हुन पाउने हो, नत्र भगवान्को शक्ति नभए राजा बन्न सक्दैन नि।
प्रजातन्त्र दिवसको दिन राजाले दिएको वक्तव्य सुन्नुभयो कि भएन?
अब भन्नुभएको छ हामी म चाँडै आउँछु भन्नुभएको छ राजाले, मैले सुनेको छु।
जनताले साथ देलान्?
ल दिन्छन्, 100% दिन्छन्। अब यो हजुरको कस्तो छ भने यो अब यो 2-4 दिन धैर्यता अझै पनि रहला, किन भन्दाखेरि यिनीहरूले जताततै चकनाचुर पारेका छन्। अब अहिले जनताले मागिसकेका छन् त, राजा आऊ देश बचाऊ भनिरहेका छन् त।
होइन, जनताले त पहिला नैदेखि भनिरहेका थिए, तर आजभोलि चाहिँ के भन्छन् भने यो राजा पहिला नै आउँथे, तर यो बिचौलिया छन् नि, यो राजावादी राजाको नाममा खोलेका पार्टीहरूका जुन त्यो टाउकेहरू छन् नि, व्यक्तिहरू छन् नि, तिनीहरूले नै बिगारेका छन् भनेर आरोप लाउँछन् नि, के लाग्छ तपाईँलाई?
हो, अब यसमा यो पनि हुनसक्छ के, किन भन्दाखेरि अब अहिले जम्मै तस्करी र घुसिया मात्रै भयो कि। एउटा मैले यिनीहरूलाई भने नि, एउटा नागरिकता बनाउनु जान त चाहिँ ल सर म हजुरलाई 100 रुपियाँ 200 रुपियाँ दिन्छु, 500 रुपियाँ दिन्छु सर मेरो यति काम गरिदिनुहोस् न भन्ने अवस्था नेपालमा यस्तो यस्तो अवस्था ल्याए यहाँका नेताहरूले।
राजाको पालामा त्यस्तो थिएन।
यस्तो थिएन, बरु आज भएन भोलि आउनुहोस् भन्थे, कर्मचारीहरू मजाले खटिया हुन्थे, ट्याम ट्याममा काम गरिरहेका हुन्थे, जनताको काम खुरुखुरु भइरहेको हुन्थ्यो। अब यहाँ त हजुरको अहिले के छ, पैसा छ भने काम अगाडि बढो, पैसा छैन भने त्यो मान्छे चुर्लुम्मै डुबो।
राजाको पालामा कल कारखानाहरू बेचे, दुनियाँ देश नै देश विकास गर्न सकेनन् भनेर पनि आरोप लगाइरहेका
यो आरोप होइन, यो राजाका पालामा सबै चलेको थियो। काठमाडौँ तपाईँको हेटौँडाको सिमेन्ट फ्याक्ट्री, हेटौँडाको चुरोट फ्याक्ट्री, जनकपुर चुरोट फ्याक्ट्री र लगायत हजारौँ फ्याक्ट्रीहरू राजाको पालामा कति चलेको थियो।
छन्।
तपाईँको चिनी फ्याक्ट्रीहरू, हरेक फ्याक्ट्रीहरू त यी सबै नेताहरूले गरे हो नि। अहिले यहाँ नत्र राम राज्य हुन्थ्यो त्यतिखेर।
युवा विदेशी परेको थिएन त्यतिखेर।
नारायण शिव हेर्नुहोस् कि त्यतिखेर युवाहरूलाई यहीँ राम राज्य थियो, तिनीहरू किन विदेश जान्थे? तर अब त यहाँ के भयो भन्दाखेरि तपाईँको अब विदेश नगइकन विकल्प खानै नपाउने अवस्था भएपछि त सबै युवाहरू त जानै पर्यो, बाध्यता छ।
अब तपाईँलाई के लाग्छ त, अब पुनः राजा फेरि फर्किसके पछाडि देशमा विकास होला अथवा युवाहरू विदेशी नपर्ला?
अब राम राज्य हुन्छ, अब राम राज्य हुन्छ। अब जब श्री 5 ज्ञानेन्द्र सरकार आउनुहुन्छ नि, अनि राम राज्य हुन्छ, विदेश जान पर्दैन। जुन जति बन्द भएका कल फ्याक्ट्रीहरू, कल कारखानाहरू, फ्याक्ट्रीहरू सबै खुल्छ। अनि अब यहीँ सबैको रोजगार हुन्छ त, अब जानु पर्दैन विदेश। जब ज्ञानेन्द्र सरकारलाई चाहिँ म यही आह्वान गर्छु, राजा हजुर चाहिँ जति सक्दो चाँडो हामीलाई हजुर अगाडि लागेपछि हामी पछि पछि लाग्छौँ, हामी पछि पछि लाग्छौँ। हजुर अगाडि गएर सिंहासनमा गएर हजुर गएर सर्लक्क बसिसकेपछि हामी हजुरको स्वागत गर्ने हामी सम्पूर्ण दर्शकहरू छौँ र हामीले गर्न सक्ने ठाउँमा हामी हेल्प पनि गर्छौँ र गर्न सक्ने ठाउँमा गर्छौँ पनि र गरेर आए पनि हो। र हिजो अब यो सबै नेताहरूले गर्दाखेरि बिचरा राजालाई हेर्नुहोस्, सोझो राजा हो, एउटा भगवान्को अंश पाएको राजा हो, हेर त लखेटेर दुःख पाएको।
त्यही त नि, अब राजा जनताले राजा चाहिरहेका छन्, राजा आऊ देश बचाऊ भनिरहेका छन्, अब राजा चाहिँ आउने कसरी भनिरहेका छन् क्या, फेरि कसरी आउलान् त?
अब परसाई सरले भन्नुभएको छ त म हातमा समातेर लिएर म चाहिँ राजदरबारमा चाहिँ उसमा राख्छु भन्नुभएछ नि त, राजदरबारमा लगेर म हातमा समातेर राख्छु परसाई सरले भन्नुभएछ त।
दुर्गा प्रसाईले त अराजक बोल्छन् भनेर भन्छन् नि।
अब उहाँ राम्रो काम गर्ने मान्छेले त माथि जानै दिँदैनन् नि, राम्रो काम गर्ने मान्छेले त बिगारिदिन्छ नि यहाँ।
दुर्गा प्रसाईले त्यसरी हातमा सर्लक्क समातेर दरबारमा राखेर श्रीपेच लाउँछु भनिरहेका छन्, सक्लान् त?
सक्नुहुन्छ, हामी साथ दिन्छौँ, हामी साथ दिन्छौँ, हामी साथ दिन्छौँ त।
सम्भव होला त? कसरी दिनुहुन्छ तपाईँहरूले साथ?
अब कसरी साथ दिन्छ भन्दाखेरि जस्तै राजालाई दुःख पर्यो, राजालाई गाह्रो भयो, यिनीहरूलाई राजा पचेन हिजो, हरेक भयो, तर अब हामीलाई चाहियो, अब यिनीहरूलाई सबलाई हटाउन सकिन्छ र राजालाई ल्याएर सट्ट राख्न सकिन्छ। अब यो हुँदैछ, यो अब धेरै दिन बाँकी छैन। अब तपाईँ हेर्दै जानुहोस्, श्री 5 ज्ञानेन्द्र सरकार 100% होला, ठोकान गरिदिन्छु म। जुन ज्योतिषीले भने पनि भन्नुहोस्, चाहे जसले सुके भन्नुहोस्, श्री 5 ज्ञानेन्द्र सरकार अब फेरि हाम्रो राज संस्थामा आएर उहाँले देश र जनतालाई एकदम सुख राम राज्य दिनुहुन्छ है।
ज्योतिषले भनेका थिए 81 सालमा राजा आउँछन् भनेर भनेका थिए र केही ज्योतिषले अझै टाइम छ 81 भित्रै नै आउँछ भनेर दाबी गरिरहेका छन्।
यो हुनसक्छ, यो अब 81 नै छ, अहिले 81 नै छ, यो हुनसक्छ
81 त जान लागिसक्यो त, जान लागिसक्यो। अब कति एक डेढ महिना त बाँकी छ नि अब।
1-1.5 महिना सर। यसो धैर्यता भने भात पस्किया भात पनि तुरुन्तै खान मिल्दैन। यहाँ त सबै कुशासन र कुनीतिका मान्छे मात्रै छ त। राम्रो काम राम्रो कुरा गर्नलाई अलिक समय लाग्ने रहेछ क्या यहाँनिर।
होइन, तपाईँले राजा राजा भन्दै हुनुहुन्छ, तपाईँ अहिले छोडेर अहिले यस्तो अवस्थामा बस्नु भएको छ, तपाईँ राजा त्यस्तो अवस्थामा बसिरहेका छन्, अलिकति मनमा मैले राजाको त्यतिसम्म गरिदिएँ, मलाई केही पनि गर्दैनन् राजाले, होइन, हुन्छ नि एउटा सानो टहरो बनाइदिउन्, होइन, व्यवस्थित तरिकाले राखिदिउन् भन्ने लाग्दैन?
सर अहिले यसो छ, मभन्दा धेरै दुःखी पीडितहरू छन्। मलाई त कमसेकम बिहान बेलुका म मेरो हात खुट्टा दुइटा छ, म एउटा काम सिकेका मान्छे छु। म अहिले बिहान बिहान गएँ भने दिनभरि काम गरेर बेलुका कमाएर ल्याउन सक्छु, मेरो हातमा सिप छ, म गर्न सक्छु। जब सरकारले चाहिँ कस्तो गर्नु पर्यो, असहायक दुःखीहरूलाई, कसैको घरै छैन, खोला किनारमा लुकिरहेका छन्, उनीहरूको बास छैन।
त्यही त गरेकै छैनन् राजाले, त्यत्रो सम्पत्ति भएर पनि कुनै दुखी गरिबलाई हेरेका छैनन् भनेर भन्छन् नि।
अब यसो यो समय राजाले अवसर पाउनु भएको छैन नि त। भर्खर राजाले अब म केही गर्छु, जनतालाई सुख दिन्छु भनेर राजसिंहासनमा बस्नुभयो। तर जनता र यी सबै नेताहरूले लाएर राजालाई त्यसपछि ल राजाले फेरि भन्नुभयो
होइन, समाज सेवा गर्नलाई सत्तामा नै हुनुपर्ने हो र?
होइन, यसो छ कसो छ भनेदेखि अब सत्तामा नै नभए तापनि उहाँले चाहिँ एउटा कस्तो भने एकैचोटि चाहिँ उहाँले बुझ्नु भएन होला। अब कुनै कसको दुःख पाएको छ, जस्तै शरण पर्न जानु पऱ्यो नि त दुःख पाउने मान्छे, राजा मैले दुःख पाएँ म के गरौँ।
होइन, राजालाई भेट्न हामीले त पाउँदैन होला, झन् त्यो राजा कहाँ बस्छन् कुन ठाउँमा बस्छन् थाहा नै नहुने व्यक्तिले कसरी भेट्ने चान्स पाउँछन् होला र?
अब त्यो त अब के छ भनेदेखि अब त्यो अब श्रीपाँच ज्ञानेन्द्रले चाहिँ बिस्तारै चाहिँ त्यो छानबिन गर्दै हुनुहुन्छ, गर्नुहुन्छ, अब गर्नुहुन्छ। किन भन्दाखेरि उहाँलाई राम्रोसँग देशमा शासन चलाउनै दिएनन्। के गर्छु भन्दा भन्दै चाहिँ दुनियाँतिरबाट चाहिँ भत्ताभुङ्गा आएर चाहिँ ल त छोडिदे भन भने उनको बाउको सम्पत्ति, हजुरबाउको पुर्खाको सम्पत्ति, धन्न एउटा भगवान् भएर, एउटा भगवान्को अंश भएको भएर भने मात्रै उहाँले चाहिँ यी सर्वसाधारण यी सबलाई छोडिदिया हो। नत्र भने उहाँसँग ठुलो शक्ति थियो, उहाँले त्यतिखेर जे पनि गर्न सक्नुहुन्थ्यो। तर किन भन्दा तिमीहरूलाई सुख मैले छोडेर तिमीहरूलाई सुख हुन्छ भने म छोडिदिन्छु भन्नुभयो त, उहाँले सर्लक्क छोडिदिनु भएको हो त। र फेरि भन्नुभएको छ कि मलाई चाहियो भने तिमीहरूले बोलाएको खाना म आउँछु भन्नुभएको छ। अब अहिले जनताले बोलाएका छन्।
अब राजा त आउलान्, अब कसरी आउलान्? अब जनमत सङ्ग्रहदेखि आउलान् कि अथवा जनताले जसरी सडकबाटै फालेका थिए अब सडकमै उत्रेर राजा ल्याउलान्?
अब यसो हुनसक्छ, अब जनता हो सडकमा जब राजालाई सडकमा फालेको थियो नि, अब सडकबाटै टिपेर लिएर गएर राजालाई राख्ने अवस्था आउन सक्छ।
अब राजा आइसके पछाडि मानिलिउँ तपाईँले भन्नुभयो पारस चाहिँ त्यस्ता छैनन्, हामी जनतासँग घुलमिल गर्ने अलिकति भनेर भन्नुभयो।
एकदम राम्रो मान्छे हो
अब ज्ञानेन्द्र सरकार भोलि मानौ पछिको कुरा, ज्ञानेन्द्र सरकार पछि त ज्ञानेन्द्र नै के अरे पारस नै हुने होलान् राजा, उनको इच्छा के छ, कस्तो छ?
हजुर। अब उहाँको इच्छा चाहिँ के छ, अब अहिलेसम्म चाहिँ अब जस्तै अब ज्ञानेन्द्र सरकारले बाउ छँदा छँदै छोरोको यो छैन, अधिकार त्यति हुँदैन, बाउको पहिला अधिकारै हुन्छ। अब सरकारले अब अहिले सरकार छन्जेल सरकारकै नीति हुन्छ, ज्ञानेन्द्र सरकारले यो राज संस्था चलाएर यो नेपाली जनतालाई सुख दिनुपर्छ। अनि विकल्प अब ज्ञानेन्द्र सरकारपछि अब पारस सरकारले अहिलेसम्म त अब मैले भने नि मलाई राम्रो भयो होला, कुनै मान्छेलाई नराम्रो भयो होला, अब त्यो सबैको मान्छेको एउटै सोच हुँदैन।
त्यही त तपाईँलाई चाहिँ के लाग्छ, ज्ञानेन्द्र सरकार पछि पारस नै राजा हुने हुन् कि अथवा हृदयेन्द्र राजा हुने हुन्, को हुन्छन् जस्तो लाग्छ तपाईँलाई?
अब यसमा अब मैले देखे हिसाबमा र एउटा सोझो सर्वसाधारण जस्तो हिँडे हिसाबले पारस सरकार राजा हुनुपर्छ। किनभने उहाँसँग राजाको कुनै उनी छैन कि अस्तित्व। म राजाको छोरो हुँ, म यत्रो राजदरबारको यत्रो देशको राजाको छोरो हुँ भन्ने त उहाँको छ नि। तर उहाँ हेर्नुहोस् त एउटा सर्वसाधारण,
पारस भोलि राजा भयो भने त देशै बेचेर खाइदिन्छन् भनेर भन्छन् नि।
यो सबै फटाहरूले उल्टो कुरा गरेका हुन्, कहाँ बेच्नुहुन्छ यो सबै फटाहरूले? यो जम्मै चाहिँ तपाईँको खाना नपाउनेहरूले मैले खाना पाउन्न यो बस्यो भने भनेर यो आरोप लगाएका हुन् राजालाई।
पारस चाहिँ बढी मोज मस्तीतिर मात्रै हिँड्छन् अरे हो, यो सत्य कुरा हो?
अब यस्तो छ, मोज मस्ती भनेर चाहिँ कस्तो भने धर्मकर्म पनि अब गुन्डागिरी भन्ने चाहिँ अब सर यो चाहिँ सबै यो भने नि आरोप लगाएका हुन्।
मोज मस्ती गुन्डागिरी।
मोज मस्ती भन्ने चाहिँ अब खाने बस्ने रमाइलो गर्ने भने त एउटा त हामी सबै मानवको एउटा भावना, राम्रो मिठो खाउँ राम्रोसँग बसौँ भन्ने त हामी सबैको सोच यही नै हो नि।
यो जस्तै तपाईँले अघि भन्नुभयो पारस सरकारको चाहिँ गाडी 3 महिनासम्म त्यहाँ रोकियो भनेर भन्नुभयो, 6 महिनासम्म रोकियो, 6 महिनासम्म त्यहाँ बनाउन ल्याउनु भयो उहाँले होइन, कस्तो कुनै एक्सिडेन्ट भएर आएको थियो कि के?
6 महिना 6 महिना हो। त्यसमा ब्रेक फेल भएको थियो, सरकारको गाडीमा ब्रेक फेल भएछ, ब्रेक थिच्दाखेरि ब्रेक लाएन, ब्रेक नलाएपछि गएर गाडी गएर ड्याममै बजारियो। अनि त्यहाँबाट हाम्रै मैले काम गरेँ वर्षमा। अहिले राज साहब अझै हुनुहुन्छ, शम्भु राजा भन्ने अझै डन हुनुहुन्छ, 90-95 वर्ष हुनुभयो उहाँ।
अहिलेसम्म पनि एउटा बालुवाटार पवित्र वर्कसप भनेर पहिला वर्कसप थियो, अहिले पवित्र महल भनेर चाहिँ छ त्यहाँ।
पारसले अति मदिरा सेवन गर्छन् अनि गाँजा खान्छन् भन्छन् नि, हो सत्य कुरा हो यो?
सर अब यो त अब केटा मान्छे हो, एक दुई सरको काहीँ खानुभयो होला, अब एउटाले काहीँ खाएको देखेपछि ए यसले खाँदो रहेछ रे हो के यो। छोरा मान्छेले अब काहीँ कतै एक दुई गाँजा खानु, एउटा चुरोट खानु अथवा एक बोतल रक्सी खानु भने अब त्यो स्वाभाविकै कुरा हो। यो चाहिँ किन भन्दाखेरि यति खानुभयो यति बनायो के यो।
तपाईँले त्यो ग्यारेजमा काम गरिसके पछाडि राजाहरूबाट बक्सिस पनि धेरै आउँथ्यो भनेर भन्नुभयो, के प्रगति गर्नुभयो तपाईँले?
सर अब मेरो प्रगति भन्ने कुरा के गरेँ भनेदेखि अब मेरो बच्चाहरू पढाएँ त्यहीँबाट, त्यहीँ वर्कसपमा काम गरेर, अनि त्यहाँबाट गएर चाहिँ अब घर परिवार पालेँ होइन।
ए ए
अब विकल्प अरू त अब थोरै तलब हुन्थ्यो, अब थोरै तलबमा पनि अब जस अब दुईवटा बच्चाहरूलाई पढाएँ राम्रोसँग, अब त्यहाँबाट गएर घर परिवार चलाएँ, त्यही नै हो। अरू केही जोरजाम त केही भएन सर,
अहिले राजाको सत्ता गइसके पछाडि पछिल्लो समय राज परिवारसँग भेट्ने कुनै मौका पाउनुभयो भने
कुनै मौका पाएको छैन मैले, कुनै मौका पाएको छैन। तैपनि म बजार होइन, मैले अलिकति प्रयास नगरे हो।
तपाईँले प्रयास नै नगर्नु भएको कि तपाईँले?
किन प्रयास नगरे भने म त अब जसरी भए पनि त्यहाँ राजा कहाँ त म जान सक्छु, किन भन्दा मैले काम गरेँ उहाँको स्टाफ हुँ सर, म यहाँ काम गरेँ यो हो भन्दाखेरि म जहाँ पनि राजालाई भेट्न त सक्छु। तर भए पनि अब अहिले यो सबैले गर्दाखेरि राजालाई पिछडिया छन्, अनि झन् दुःख परे बेलामा अब म झन् गएर किन चाहिँ भन्न आफू दुःखी बनाऊ र झन् किन दुःखी दिउँ, दुःख दिउँ भन्ने एउटा भावना भएको भएर मैले ठिकै छ, अब कुन दिन राजा आउनुहुन्छ, राजदरबारमा जब राजाले शासन गर्नुहुन्छ त्यसपछि त मेरो भगवान् आइहाल्नु भयो त, मलाई त यत्तिकै खुसी छु त।
ए फेरि राजा फर्किसके पछाडि तपाईँको फेरि दिन खुले भनाइ हो तपाईँको?
ए मेरो दिन खुल्ने हो, मेरो दिन खुल्ने हो। किन भन्दाखेरि काम गरेर खान पाइन्थ्यो, कल कारखाना सबै बेचेर खाइसके, चिनी फ्याक्ट्री जम्मै बेचेर खाइसके, भएका फ्याक्ट्रीहरू जम्मै बेच्दै खाँदै बेच्दै खाँदै गरेर चाहिँ सबै हाँसनास बनाएर युवाहरूलाई हेर्नुहोस् त अहिले तपाईँको
अहिलेका नेताहरूले त पहिला राजाको पालामा भन्दा अहिले हाम्रो पालामा चाहिँ देश विकास भएको छ भनेर भन्छन् नि।
अहिले यो सबै उल्टो हो, यो सबै उल्टो हो, यो सबै उल्टो हो। अब यो यसो छ, अब यो सबै उल्टो हो। अब रणनीति चाहिँ अब यो चाहिँ तपाईँको कस्तो छ भने यो चाहिँ बाहिरबाटकै आदेश हो यो राजालाई सघाउने नै यो यहाँ हाम्रो नेपालको यो सानोतिनो मान्छेले यहाँका मान्छेहरूले केही गर्न सके होइन, बाहिरकै रणनीति हो। अब यही बाहिरकै रणनीतिले गर्दाखेरि अब वीरेन्द्र भगवान जस्तोलाई त यिनीहरूले सर्वनाशै नै गराइदिए। अब त्यसमा अब सेकेन्ड पारस सरकारले, अब ज्ञानेन्द्र सरकारको छोरा पारस सरकार, ज्ञानेन्द्र सरकारले ल अब यो देश र जनतालाई म राम्रोसँग राख्छु, सुख शान्ति दिन्छु भनेर चाहिँ उहाँ जब सत्तामा म सत्ता चलाउँछु अब राम्रो हुन्छ भनेर जब गर्न लागिसकेपछि उहाँलाई नै ल तँ छोड्दे भनेर भन्नु है। त्यसपछि उहाँले फेरि खुसी साथ छोड्दै हो त, नत्र राजासँग सेना थिएन, राजासँग चाहिँ तपाईँको गोली बन्दुक थिएन, राजाले सङ्घर्ष गरेर लडाइँ गरेर ल लौ चला त भनेर गरे भने तपाईँको अरू कसैको केही लाग्दैन थियो कि। तर राजाले के गर्नु हो, ल ठिक छ तिमीहरू चलाऊ नि त, म बाहिर बसेर हेर्छु।
दरबार हत्याकाण्ड घटाउने चाहिँ ज्ञानेन्द्र नै हुन् भनेर आरोप लाउँछन् नि, तपाईँलाई के लाग्छ?
यो सबै मैले भने नि सर, यो सबै यो तपाईँको यो नेताहरू र यो सबै यो चाहिँ यिनीहरूले बिगारे हुन्, आरोप लगाइदिया हुन् के।
आरोप मात्रै हो।
आरोपलाई आफ्नो दाइ, आफ्नो भाउजू, आफ्नो परिवारलाई यार जस्तो सुकै भए पनि माया हुँदैन, मार्ने नै सर्वनाशै गर्ने त त्यो त एकदम हुँदैन हुने हो। अब त्यसमा पनि भगवान्को अंश परे एउटा भगवान्को चाहिँ भगवान्को अंश परे भगवान रूपी मान्छेले चाहिँ त्यसरी चाहिँ मार, यसलाई मेरो दाइलाई मार, म यस्तो गर्छु भन्ने चाहिँ त्यो एकदम असम्भवको कुरा हो, यो हुनै नसक्ने कुरा हो।
अब यी सत्ताधारी नेताहरूले राज संस्था ल्याउन फर्काउन देलान् त तपाईँलाई के लाग्छ?
अब यिनीहरू नगयो भने अब यिनीहरूको अब त्यहाँ यिनीहरूले अब सर जनताले माग्नु पऱ्यो नि त, जनताले हामीले त भोट दिया हो, हामीले भोट दिएर पो जिताएको हो त, हामीले भोट नदिए सकिएन भने जिते त हामीले जिताएको हो नि त, नेतालाई हामीले बनाएको हो, राष्ट्रपति प्रधानमन्त्री यी सबै बनाएको त हामीले कसले राम्रो गर्छ ल गर न त भनेर खुइँ खुइँ गर।
तपाईँले भोट त पक्कै पनि हाल्नु नै भयो होला, तपाईँले भोट चाहिँ कसलाई हाल्नु भएको थियो?
मैले त हलोमा हालेको थिएँ, हलोमा हो एकदम 100% 100मा 100 हलो नै हो।
हलोमै हाल्नु भएको थियो।
किन भन्दाखेरि मलाई अरू कुनै पार्टीको मलाई मतलब छैन। म एउटा अब सर मैले भने नि मान्छेले आरोप लगाउँछन्, जुन राम्रो काम गर्ने मान्छेलाई त
त्यो हलो पनि ठिक छैन भनेर भन्छन् नि। हलो होइन, अहिले त गाई, हलोबाट गाई भएको छ होइन।
हलोबाट गाई भएको छ। अब जसमा गाई हेर्नुहोस् न, राम्रो काम गर्ने मान्छेलाई विचार त्यो रवि लामिछाने देश र जनतालाई म केही गर्छु ल, यहाँ सबै पैसा जति हिनामिना भयो, देशको सबै ढुकुटिसक्यो, यसलाई सदुपयोग गरौँ, यसलाई जतन गरौँ, यसलाई राम्रोसँग राखौँ, यहाँ राम राज्य छ भनेर भन्ने मान्छेलाई लिएर गएर ड्याङ्की ड्याङ हानेर बजाइदिन्छन्। अनि यहाँ के को
अब अन्तिममा जाँदा जाँदै तपाईँलाई चाहिँ के लाग्छ, अब यो जनताले नै फालेका हुन् राजा, जनताले नै ल्याएर आउँछन् भनाइ हो कि अथवा तपाईँको चाहिँ यो राजाका पार्टीहरू धेरै छन् अथवा राप्रपा भनौँ धेरै छन्, धेरै पार्टीहरू छन्, त्यो पार्टीले चाहिँ राजा फर्काएर ल्याउला नि त?
अब यसो छ, जनताले राजालाई पठाएको होइन कि नेताले पठाएको कि? नेताहरूले राजालाई हटाएको हो, जनताले हटाएको होइन। जनताले जस्तै नेतृत्व
नेतृत्व गरे, नेतृत्व उनीहरूले गरे, तर जनता चाहिँ सडकमा आए। अब चाहिँ त्यसै गरी नेतृत्व गर्ने, फेरि राजा ल्याउनलाई नेतृत्व गर्ने त हामीले नेताहरू त देखेनौँ नि राजाकै पार्टीमा पनि।
अब यसो छ, त्यसमा अब नेतृत्व गर्ने मान्छे भेटिएन त अब यसो हो। अब पहिला अब ज्ञानेन्द्र सरकारलाई राज संस्थामा ल्याएर त्यसलाई राखिसकेपछि अनि विकल्प उपायहरू अब त्यसमा कसरी अगाडि बढ्ने भन्ने त अब एउटा देशको त्यत्रो भगवान् उहाँलाई नै थाहा छ त।
अब राजा पहिला सडकमा आउनुपर्ने कि जनता सडकमा आउनुपर्ने?
अब यसो राजालाई त सडकमा ल्याइ नै सकेका छन् सबैले। अब हामी जनता सबै उठेर गएर राजालाई लिएर गएर राज संस्थामा राख्ने।
होइन होइन, जनताले होइन होइन, जनतासँग गुहार मागेका छन् राजाले। पहिला त राजा आउनुपर्ने होला नि त सडकमा, अनि त्यस पछाडि नै जनता आउँछन् होला।
अब त्यसो त आइरहनु भएको छ त। तपाईँ हेर्नुहोस् न, अब मन्दिर जानुहुन्छ राजाको पछि त्यत्तिकै लागेको छ। अब कुनै कार्यक्रमहरूमा जानुभएको छ, राजाको दर्शन त्यत्तिकै गरेका छन्। यत्तिकै त जनता त पछि लागेकै छ नि त राजाको।
भोलि राजा आइसके पछाडि व्यवस्था तपाईँ हामी बोल्ने शैली यही नै होला अथवा परिवर्तन होला?
परिवर्तन हुँदैन सर, यही नै छ, यही नै हुन्छ, यही नै हो।
यही नै हुन्छ।
मैले 45 सालदेखि काम गरिरहेको थिएँ राजाको पालामा, राजाहरूको संस्कार
तपाईँलाई चाहिँ के लाग्छ, राजतन्त्र आओस् कि राज संस्था आओस्?
होइन, राजतन्त्र नै आउनुपर्छ। राज संस्थाभन्दा राजतन्त्र, राजा ज्ञानेन्द्र सरकारले राज्य गर्नुपर्छ।
तर अहिले जनताको माग फेरि राजतन्त्र होइन नि, राज संस्थाको माग छ नि त।
अब यो त माग त अब सबैले आफ्नो राख्छन्, तर हाम्रो पनि आफ्नो पनि त माग छ नि। उनीहरूको माग उनीहरूले राखेका छन् भने हाम्रो माग पनि त हामीले राखेका छौँ नि त।
ए हस्, फेरि जस अब राजा आइसके पछाडि मैले केही अझै पनि केही काम पाउँछु कि अथवा म रोजगार पाउँछु कि भन्ने तपाईँलाई चाहिँ आशा छ?
मलाई त आशा छ, किन भन्दाखेरि उहाँकै नुन तेल मानौँ खाएर बसेका मान्छे हो म, उहाँकै काम गरेका मान्छे हो। दुई चार पैसा बक्सिस दिनुहुन्थ्यो, कस्तो रमाइलो जिन्दगी थियो। राजाको गाडी बनाउन पाइन्थ्यो।
फेरि राज संस्था आइसके पछाडि तपाईँले चाहिँ के फेरि ग्यारेज नै खोलेर राजाकै काम गर्ने प्लानिङमा हुनुहुन्छ कि अथवा ठिक छ राजा आए ठिक छ म चाहिँ यहाँ आफ्नो काम व्यवसायमा लागिरहेको छु, के लाग्छ?
पहिला लिएर आएर राजालाई राज संस्थामा रहेर गएर राजालाई चट्ट राखेपछि जब राजाले शासन गर्नुहुन्छ नि, अनि अब म 50-52 वर्ष बुढो भइसकेँ, उहाँले शासन गर्नुभएको म यसैमा खुसी छु। अब मलाई केही काम गर्नु ओर्नु अब अन्त हिँड्नु पर्ला जस्तो लागेन। अब अलिअलि आफ्नै खेतीबारी छ, कुटो कोदालो कात्रा कुत्रुक गर्छु, एउटा गाई पाल्छु, यसैबाट चाहिँ मेरो जीविका अहिले पनि अब राजाको काम छोडेपछि त्यसै गरी चलेको छ।
ए ए
राजाको काम छ भने त्यसले त तपाईँको मेरो शरीरमा हुन्थ्यो 20,000 25,000 कपडा, ए जिन प्यान्ट, लेदर प्यान्ट या ड्याङ्गो जुत्ता लगाएर सलिड बनाएर हिँड्थेँ त्यतिखेर।
ए
किन भन्दाखेरि पैसा थियो, राजाहरूको गाडी काम गर्ने राम्रो थियो।
तर तपाईँलाई जस्तो फेरि अरू जनताहरूलाई चाहिँ नहोला नि त।
यसो जनतालाई हुन्छ, जनतालाई किन हुँदैन? जनता समक्ष पुललाई तपाईँको कुनै खबर खानु पुग्नु पर्यो। जस्तै एउटा मान्छे खोला किनारमा रोएर बसिरहेको छ, अब जस्तै यत्र अहिले मिडियाहरू छन्, ल यो मान्छेले दुःख पाएको छ, जस्तै त्यो एउटा भोजराज भन्ने थियो एउटा, त्यो हेर्नु न, दुःख पाएको मान्छे कहाँ कहाँ गयो, दुनियाँको दुःख समेटेर लिएर आएर चाहिँ उसको समस्या समाधान गरिदिएछ। पैसा हुने मान्छेले त दिन्छ नि त। मसँग पैसा भयो भने तपाईँले 500 रुपियाँ मैले कमाएँ भने मैले 10 रुपियाँ तपाईँको दान दिनलाई मलाई गाह्रो भएन नि।
अन्तिममा जाँदा जाँदै अहिले भ्रष्टाचारको फाइल त्यत्तिकै पेन्डिङ छन् अदालतमा।
हजुर हजुर,
राजा आइसके पछाडि ती फाइल खोलेर भ्रष्टाचारका जुन आरोप लागेका छन् ती व्यक्तिहरूलाई जेल हाल्ने सम्भावना कतिको देख्नुहुन्छ यहाँले?
त्यो त हाल्नै पर्छ नि कानुन। अब सर्वसाधारणलाई चाहिँ सोझो मान्छेलाई चाहिँ कानुन अनि ठुलो मान्छेलाई चाहिँ कानुन नलाग्ने यो नीति हुन्छ हो। यही भएको भएर राजा चाहिन्छ भन्ने भनेको कारण त्यही हो कि कुरो बुझ्नुभयो नि।
ए
अब अहिले यहाँ ठुला ठुलालाई चाहिँ कानुनै छैन, कुनै केही पनि लाग्दैन। अब एउटा सर्वसाधारण बिचरा एउटा कुटो कोदालो गरेर काम गरेर दुःख खाएर खाने मान्छेलाई त्यसलाई नाना थरीका आरोप लगाएर नाना थरीको दोष लगाएको छ।
ए हस्, अन्तिममा छौँ हामी।
हजुर,
केही छ तपाईँलाई हेरिराख्नुभएका दर्शकहरूलाई सल्लाह सुझाव?
अब मेरो भनाइ चाहिँ के छ भने श्री 5 ज्ञानेन्द्र सरकारलाई पहिला कुरो नमस्कार। किन भन्दाखेरि हजुर नभएर हामी सबै टुरो भयौँ, हामीलाई कतिन्जेलसम्म रुवाएर राख्ने, हामीलाई राजाले कतिन्जेलसम्म रुवाएर राख्ने? उहाँ त एउटा हाम्रो घरको अभिभावक बुवा हो। जब बुवा नै नभएपछि घरको अवस्था के होला? लथालिङ्ग भताभुङ्ग,
त्यही भएर चाहिँ चाँडै आउनु पर्यो भनाइ।
चाँडै आउनु पर्यो, जति सक्दो चाँडो आउनु पर्यो।
हस्, समग्र समाजको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।